साथीहरू, यो कन्फरेन्समा हाम्रो विभिन्न क्षेत्रका विज्ञहरू लगायत पुरा नेपालभरका शिक्षक साथीहरूलाई आमन्त्रित गरेको छौँ। डिफ्रेन्ट फ्याकल्टीका एक्सपर्टहरूलाई यहाँ बोलाएको छौँ, जसमध्ये हाम्रा यो कन्फरेन्सलाई एउटा थप ऊर्जा दिनको लागि प्रमुख अतिथिको रूपमा हाम्रा पूर्व फर्मर चेयरम्यान युजिसी देवराज अधिकारी सरलाई आमन्त्रित गरेका छौँ। त्यसका लगायत त्यसको तलको हायरार्कीमा 4 जना किनोट स्पिकरको आवश्यकता पर्छन्। त्यसमा किनोटको आवश्यकता पर्छ र किनोटमा हाम्रा अग्रजहरू, हाम्रा पूर्व भिसी डिनहरूलाई आमन्त्रित गरेको छौँ, जसमा अमर प्रसाद यादव, पूर्व भिसी राजर्षि जनक युनिभर्सिटी, त्यस्तै बिजु कुमार थपलिया भिसी पूर्वाञ्चल युनिभर्सिटी, त्यस्तै महानन्द डक्टर, प्रोफेसर डक्टर, यो सबैजना जुन हाम्रो किनोट स्पिकरहरू हुनुहुन्छ, प्रोफेसर डक्टरहरू हुनुहुन्छ। महानन्द चालिसे, उहाँ चाहिँ डिन हुनुहुन्छ, former dean faculty of management TU। त्यस्तै हेमराज काफ्ले प्रोफेसर हुनुहुन्छ उहाँ काठमाडौँ युनिभर्सिटीका। त्यसका लगायत हामी 10वटा प्लेनरी स्पिकर पनि आमन्त्रित गरेको छौँ, जसमा हाम्रो प्लेनरी स्पिकर यस प्रकार रहेको छन्। प्रोफेसर डाक्टर अर्जुन कुमार बराल सेडा डाइरेक्टर हुनुहुन्छ उहाँ। त्यस्तै हाम्रै यहाँका मनार्थ अध्यक्ष मुरारीलाल मुरारकाज्यूलाई पनि हामीले आमन्त्रित गरेको छौँ प्लेनरी स्पिकरमा एज अ इन्डस्ट्री, किनभने यो मिट भनेको एकाडेमिया र इन्डस्ट्रीलाई मिट कनेक्ट, यो कन्फरेन्सले एकाडेमिया र इन्डस्ट्रीलाई कनेक्ट गर्ने उद्देश्यले राख्यो भएको कारणले हामी एकाडेमिक फिल्डका मान्छे होइन, एक्सपर्ट होइन, हामीले यहाँ चाहिँ इन्डस्ट्रीतर्फका पनि एक्सपर्टहरूलाई आमन्त्रित गरेको छौँ, जसमध्ये हाम्रा दुई चार जना इन्डस्ट्रीतर्फका पनि एक्सपर्टहरू हुनुहुन्छ, जसमा मुरारीलाल मुरारका, जस्तै भरत नेपाने, डाक्टर भरत नेपाने, डाक्टर विनोद शाह, डाक्टर विनोद कुमार यादव, डाक्टर दीपक कुमार गुप्ता र यसरी लेखनाथ इटानी रहेका छन्। नवीन कुमार मुनाकर्मी, शशि कुमार यादव, प्रोफेसर डाक्टर बलराम भट्ट, यी सरहरूले हाम्रा प्लेनरी स्पिकरको रूपमा यहाँ चाहिँ आफ्नो प्रस्तुति, आफ्नो रिसर्चका कुराहरू यहाँ सहभागीहरूमाझ राख्नुहुनेछ भनेर आशा गरेको छौँ। त्यस्तै अर्को स्पिकरको रूपमा हामी फिचर स्पिकरलाई आमन्त्रित गरेको छौँ। फिचर स्पिकरमा सातजना एक्सपर्टहरू हुन्छन्, विभिन्न मिडियाका त्यो हुनुहुन्छन्। त्यस लगायत यहाँ चाहिँ हाम्रा लगभग 64 जना जो ओन्ली प्रेजेन्ट गर्नुहुन्छन्, 8वटा प्यारलल सेसन सञ्चालन हुन्छन्, जसमध्ये 64 जनाले 2 दिन हाम्रो यो 22 र 23 गते 64 जनाले विभिन्न कलेजका टिचरहरू, एमफिलका विद्यार्थीहरू, पिएचडीका विद्यार्थीहरू र अन्य मास्टर्सका विद्यार्थीहरू पनि यसमा सहभागी भएर आफ्नो रिसर्चका कुराहरू यहाँ सहभागी माझ चाहिँ प्रस्तुत गर्नुहुनेछन्। त्यस लगायत त्यति मात्र होइन, हाम्रा मध्य प्रदेशका शिक्षक साथीहरू जो हाम्रो यो विधामा लाग्नु भएको छ, उहाँहरूले पनि यहाँ चाहिँ आफ्नो रिसर्चको बारेमा पक्कै पनि नयाँ कुराहरू चाहिँ देखाउनु हुनेछ भनेर आशा लिएको छौँ। त्यस्तै यो हाम्रो सेसन, यो सिड्युल जुन छन् त्यो हामी 7:30 बजेदेखि रजिस्ट्रेसन राखेको छौँ र यसरी हाम्रो विभिन्न सेसनहरू चाहिँ सञ्चालन हुनेछन् र हामी पहिलो डे कल्चर प्रोग्राम पनि 1 घन्टाको राखेको छौँ। सेकेन्ड डे हाम्रो 8 बजेबाट सुरु हुन्छन् र हाम्रो कार्यक्रम चाहिँ लगभग 3:50मा समाप्त हुनेछन् भनेर हामी अपेक्षा गरेको छौँ। यस प्रकारले सम्पूर्ण जुन प्रेजेन्टर वक्ताहरू हुन्छन्, सम्पूर्णको एउटा एब्स्ट्र्याक्ट जुन पठाउन हामी भनेको थियौँ, त्यसलाई एउटा बुक बनाएको छौँ। त्यो बुक पनि हामी सबैलाई प्रोभाइड गर्नेछौँ। त्यसका साथसाथ यहाँ चाहिँ यो सम्मेलन, अब म अर्का सम्मेलनको बारेमा अलिकति के हो, के उद्देश्य छन् भनेर खासमा हाइलाइटेड गर्न चाहन्छु। यो सम्मेलन हामी पठन पाठनमा हुन्छ नि, अहिलेको जस्तो हाम्रो सरकारको पोलिसी र अन्य विदेशी पोलिसी पनि त्यही आधारमा रहेको हुनाले हाम्रो अब पठन पाठन यो क्लासरुम मात्रै पढाएर नहुने भयो र हामीले यो पठन पाठनलाई कसरी एकाडेमियासँग जोड्ने र कसरी एउटा व्यवसायमा रूपान्तरण गर्ने, हाम्रो जनशक्तिलाई कसरी व्यवसायमा रूपान्तरण गर्ने भनेर उद्देश्यले हामी यो सम्मेलन चाहिँ राखेको छौँ। र यो सम्मेलनमा विभिन्न विद्या र सरहरू, म्याडमहरू र इन्डस्ट्रीका एक्सपर्टहरूलाई हामी आमन्त्रित गरेको छौँ। त्यही सन्दर्भमा हाम्रा साथै लास्ट डे जुन हाम्रो 23 गते 2 बजेको करिबमा हाम्रो एउटा प्यानल डिस्कसन हुन्छ। प्यानल डिस्कसनमा हाम्रा चर्चित इन्टरप्रेनर दिनेश श्रेष्ठ सर, उहाँलाई हामी विशेष रूपमा आमन्त्रित गरेको छौँ। उहाँ एकदम यो विधामा चाहिँ त्यो हुनुहुन्छ। त्यस्तै हाम्रो मुरारीलाल मुरारका सरलाई पनि राखेको छौँ। साथसाथै नवीन कुमार मुराकर्मी र एउटा अर्जुन कुमार बराल, चारजना सरलाई हामीले यहाँ चाहिँ एउटा प्यानल डिस्कसन सम्पूर्ण सरहरूलाई, म्याडमहरूलाई, प्रेजेन्टरहरूलाई राखेर उहाँहरूले क्वेसन सोध्नुहुन्छ र उहाँहरूले आफ्नो ज्ञान अनुभवको आधारमा सम्पूर्णलाई जवाब दिने हुनेछन् भनेर आशा राखेको छौँ। यो कन्फरेन्स खास गरी किनोट स्पिकर, प्यानलिस्ट, त्यस्तै अर्गनाइजिङ कमिटी मेम्बर, भोलन्टियरहरू, पार्टिसिपेन्ट जस्ता भ्यालुएबल सहयोगको कारण पक्कै पनि यो सफल हुनेछ भनेर आशा लिएको छु। र हामी यस कन्फरेन्सलाई सफल बनाउनको लागि सातवटा टिम बनाएको छौँ। त्यो सातवटा टिम वर्क गरेरै आजसम्म यो धेरै कम समयमा हामी आयोजना गऱ्यौँ र यसमा धेरै चुनौतीहरू पनि आज कम समयमा यत्रो 250 जना पार्टिसिपेन्टलाई अपेक्षा राखेको छौँ र यो कम समयमा यति चाहिँ पार्टिसिपेन्टसम्म पुग्नु एउटा आफैमा चुनौती फिल गरे हामीले, हाम्रो टिमले। र खासमा अब पत्रकार साथीहरू, हजुरहरूकै एउटा के भन्छन् देशको एउटा अभिन्न अङ्ग भएको कारणले यो सम्मेलनलाई सफल बनाउनको लागि यहाँहरूको पनि अहम भूमिका हुनेछन् र भोलि पनि पर्सि पनि यहाँहरूको साथ सहयोग चाहिन्छ भनेर अपेक्षा लिएको छौँ। यति भन्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।